हदबन्दीको जग्गा बेच्न पाइँदैन भन्नेलाई बेच्ने स्वीकृति दिने त माधव नेपालले हो नि। माधव नेपाल कहिल्यै पनि प्रधानमन्त्री र राजनीतिमा भाग लिन नपाउने भएर अयोग्य भएर हटाउनुपर्छ।
केपी ओली
केपी ओलीले मैले ऐनै संशोधन गरेर लिएर आज 21 को ऐन संशोधन गरेर हदबन्दीको जग्गा व्यक्तिको निजी हुने भनेर बनाउन लाग्छु भनेर त्यो अहिले बनाउन सक्ने सम्भवको कुरा हो, बनाउन सकिँदै सकिँदैन। के सचिवले भन्यो, सचिवले भन्यो भनेर प्रधानमन्त्रीले त्यो मान्नु हुन मान्छ भने त्यो प्रधानी हुने ल्याकत राख्दैन। यिनीहरू चाहिँलाई त अरूभन्दा अहिले कानुन नभए कानुन बनाएर भए पनि अरूलाई भन्दा 25 गुणा बढ्ता दण्ड जरिवाना जेल।
मान्छे गिरिबन्धुमा ओली पनि तानिन्छ, तर अख्तियारले आँट गर्ला
अहिले त्यो ओली त उम्कने ठाउँै छैन, गिरिबन्धुमा तानिन्छ, त्यो कम्बोडियाको केसमा पनि तानिन्छन्।
त, आँट गर्ला त ओलीले आँट गर्ला त अख्तियारले ओली माथि नै मुद्दा चलाउने बालवाला प्रधानमन्त्रीमाथि
गृह किन किन अहिले भाटभटेनीमा पनि तानिन्छ, भाटभटेनीमा पनि गिरिबन्धु जस्तै हो, भाटभटेनीमा पनि तानिन्छ।
हो हो
माधव नेपाल पहिलो कुरा माधव नेपाल भनेको नेकपा समाजवाद होइन, अहिले छुट्टिएर फुटेको पार्टी मात्रै हो। माधव नेपाल प्रधानमन्त्री भएको एमालेबाटै प्रधानमन्त्री भएको हो।
हो
एमालेको प्रधानमन्त्री भएको हुनाले उनले गरेको काम कुरा एमाले गरेको काम हुन्छ। पहिलो कुरा नेपाली जनताले बुझ्न यो जरुरी छ।
ए
माधव नेपाल केपी ओलीले मुद्दा चलाएको विरोधी शक्तिलाई दमन गर्छु भनेर होइन। एमाले यही मुद्दा गिरिबन्धुको कुरा र
बालुवाटारको ललिता नेवार
कम्प्युटरको कुरा, बालुवाटारको कुरा सबै चाहिँ त्यही सरागतको कुरा हुन्, त्यही बराबरीका कुरा हुन्। त्यो अनुसार गएपछि डाक्टर भट्टराईलाई पनि मुद्दा चल्नुपर्छ, शेरबहादुर देउवाको परिवारलाई पनि मुद्दा चल्नुपर्छ, अनि मुद्दा चलेर स्थगन भएर राखिएका नेपाली काङ्ग्रेसका अरू सदस्यहरूलाई पनि मुद्दा चल्नुपर्छ, त्यो केपी ओलीलाई पनि मुद्दा चल्नुपर्छ। यी सब अख्तियार दुरुपयोगका मान्छेहरू पार्टीले आफ्ना मान्छे भर्ने यो संविधानले गलत काम गर्छ र आफ्नो पार्टी भर्या छ। एमा अहिले आएर परिवर्तन त्यसकारण चाहियो कि यो कोल्याप्स न्यायालय पनि कोल्याप्स गर्नुपर्ने जस्तो। अब सरकारी अधिवक्ताले कानुनसँग छ कि छैन भन्ने हेर्ने कुरा, सरकारी अधिवक्ता जम्मै सुप्रिम कोर्टदेखि सबै अदालतमा पार्टीका मान्छे सरकारी ओलीले राजीनामा दिन दिएको छैन, शेरबहादुरले राजीनामा दिन दिएको छैन, तर ऊ गृहमन्त्री तयार छ राजीनामा दिन उसको।
यति बेला हामीसँग पछिल्लो विकसित घटनाक्रममा केन्द्रित रहेर संवाद गर्नको लागि लेखक, प्राध्यापक तथा राजनीतिक विश्लेषक डाक्टर शास्त्रदत्त पन्त हुनुहुन्छ। डाक्टर साहब नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
कसरी राजनीतिमा अहिले अब सम्हालेको झन्डै एक वर्ष पुग्न लागेको छ। अहिले भ्रष्टाचारका फाइलहरू पछिल्लो समय अख्तियारले एकदम तदारुकता साथ खोलेको जस्तो पनि देखिएको छ। पूर्व प्रधानमन्त्री एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई भ्रष्टाचार विरुद्ध अख्तियारले विशेष मुद्दा दायर गरेको अवस्था, पतञ्जलि योगपीठको जग्गा हिनाउने प्रकरण लिएर अरू अब नेपाल टेलिकम पूर्व प्रबन्ध निर्देशकहरूमाथि अरूहरूमाथि पनि एकपछि अर्को गर्दै अख्तियार एकदमै अस्वाभाविक सक्रियता देखाएको जस्तो पनि देखिएको छ। यो माधव नेपालको पतञ्जलि प्रकरणलाई डाक्टर साहब यहाँले कसरी हेर्नुभएको?
अब यो तपाईँको समय छ भने म अलि विस्तारसित नेपाली जनताले बुझ्ने गरेर बताइदिन्छु।
हुन्छ।
माधव नेपाल पहिलो कुरा माधव नेपाल भनेको नेकपा समाजवाद होइन, अहिले छुट्टिएर फुटेको पार्टी मात्रै हो। माधव नेपाल प्रधानमन्त्री भएको एमालेबाटै प्रधानमन्त्री भएको हो।
हो, 2066 सालमा एमाले नै हुनुहुन्थ्यो उहाँ।
पानी परे जस्तो छ
अँध्यारो भयो।
पानी परिरहेको छ, ट्याक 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 गर्छ। ल।
अब एमालेकै प्रधानमन्त्री हो, उनी प्रधानमन्त्री भएको एमालेबाट है, एमालेको प्रधानमन्त्री भएको हुनाले उनले गरेको काम कुरा एमाले गरेको काम हुन्छ।
हजुर, 2066 सालमा हुनुभएको थियो। हो।
पहिलो कुरा नेपाली जनताले बुझ्न यो जरुरी छ।
ए
माधव नेपाल केपी ओलीले मुद्दा चलाएको विरोधी शक्तिलाई दमन गर्छु भनेर होइन, एमाले पार्टीभित्रैको हो।
हो,
त्यो पार्टीभित्र मुद्दा चलाउने जाने यो मुद्दा चलाउने हिसाबले गएर यही मुद्दा गिरिबन्धुको कुरा र
बालुवाटारको ललिता नेवार।
कम्प्युटरको कुरा, बालुवाटारको कुरा सबै चाहिँ त्यही सरागतको कुरा हुन्, त्यही बराबरीका कुरा हुन्। त्यो अनुसार गएपछि डाक्टर भट्टराईलाई पनि मुद्दा चल्नुपर्छ, शेरबहादुर देउवाको परिवारलाई पनि मुद्दा चल्नुपर्छ, अनि मुद्दा चलेर स्थगन भएर राखिएका नेपाली काङ्ग्रेसका अरू सदस्यहरूलाई पनि मुद्दा चल्नुपर्छ, त्यो केपी ओलीलाई पनि मुद्दा चल्नुपर्छ। यी सबै अपराधी हुन् र अपराधी जन्ने कुरामा मुद्दा चल्नुपर्छ।
तर मुद्दा चल्ने कुरामा बलजफ्ती कुरा चाहिँ अहिलेको संविधानले गलत गरेको काम कुरा के छ भने संवैधानिक निकायको अख्तियार दुरुपयोगका मान्छेहरू पार्टीले आफ्ना मान्छे भर्ने यो संविधानले गलत काम गर्छ र आफ्नो पार्टी भर्या छ। एमालेका केपी ओलीका मान्छेले अहिलेको यो अनुसन्धान गर्ने निकायहरूका प्रहरीमा पनि केपी ओलीका मान्छे छन्। कुनै पनि संवैधानिक निकायका नियुक्तिमा पनि केपी ओलीका मान्छे छन् कि शेरबहादुरका मान्छे कि भागबण्डा प्रचण्डका मान्छे छन्। अंशबण्डा लाएर भागबण्डा गरेको न्यायाधीश त्यहाँसम्म भयो कि संसारमै नभएको नेपालको न्यायाधीशमा पनि पार्टीका मान्छे छन्।
ए
अनि यस्तो अवस्थामा भएकोलाई चाहिँ त्यो प्रतिकार गर्ने, पक्षपात गर्ने, मन नपरेकालाई मुद्दा चलाउने, मन परेकालाई आम माफी दिने भन्ने कुरा छ।
ए
आम माफी दिने र जोगाउने कुरामा चाहिँ आलमको मुद्दा हेऱ्यो भने प्रमाणित हुन्छ।
ए सफाइ दियो विशेष अदालतले।
अब त्यो न्यायालय शुद्ध छैन र न्यायालयले चाहिँ जे मन लाग्यो त्यही गर्छ र न्यायालय पार्टीको मेम्बर छ साधारण भातृ सङ्गठनमा।
काङ्ग्रेसबाट सिफारिस परेका न्यायाधीश भनेर प्रचार भइरहेको
हामीले बोल्दाखेरि न्यायालयको विरुद्धमा कहिले बोल्दैन थियौँ। न्यायालयले निष्पक्ष काम गर्छ भनेछ। न्यायालयको मान्छेले तपाईँ मिडियाको मान्छेले समातेर लगाएर पार्टीको मान्छेले थुन्ने, न्यायालयले चाहिँ थुनेको ठिक छ भनिदिने अवस्थाको न्यायालय भयो भने अब तपाईँ हामी कोही पनि सुरक्षित छैनौँ।
हो।
न्यायालय सुरक्षित दिन्छ भन्ने ठाउँै छैन। त्यसो हुनाले अहिले आएर परिवर्तन त्यसकारण चाहियो कि यो कोल्याप्स, न्यायालय पनि कोल्याप्स गर्नुपर्ने जस्तो। सरकारी अधिवक्ताले कानुनसँग छ कि छैन भन्ने हेर्ने कुरा, सरकारी अधिवक्ता जम्मै सुप्रिम कोर्टदेखि सबै अदालतमा पार्टीका मान्छे सरकारी वकिल लिएर आएर फटा मान्छे गरेर प्रहरीलाई चाहिँ लागु पदार्थ उसको मोटरसाइकलभित्र एक टुक्रा खसालेर त्यसलाई ल्याएर थुन भन्ने र प्रहरीलाई आदेश दिने, प्रहरीले लागु पदार्थ ल्याएर मोटरसाइकलमा हालिदिन्छ उसको, अनि उसैले समातेर ल्याएर चाहिँ थुन्छ र त्यसलाई पार्टीले रिस उठ्यो मान्छेलाई चाहिँ जेल हाल्छ। त्यसलाई अदालतमा लैसकेपछि अदालतले उसलाई के दण्ड पार्टीले दिन भन्छ त्यही फैसला गरिदिन्छ अदालतले। अनि यस्तो व्यवस्थाभित्र मान्छे बेच्ने व्यवस्था, भुटानी शरणार्थी भएर नेपालीलाई बेच्ने व्यवस्था, विदेशमा नेपालमा रोजगार नपाएर भिसामा चाहिँ भिजिट भिसामा विदेशमा या त भिजिट भिसा भनेको मसँग पैसा धेरै भएर त्यो पैसाले म यात्रा गर्न ट्राभलमा जान्छु, टुरिस्ट भएर जाने हो नि भिजिट भिसा भनेको।
अहिले भिजिट भिसा प्रकरण पनि आयो, अहिले त हेर्नु घुम्न गएको होइन त्यो हो।
त्यो भिजिट भिसामा जानेलाई पनि चाहिँ महिनाको 50 लाख मान्छे एउटा गृहमन्त्रीले लिने गरेर आएका यथेष्ट प्रमाण आइसके।
अनि तर राजीनामा दिनुभएको छैन हेर्नुहोस् है, देउबा र ओलीले रोकिरहेछन्, म त तयार छु भन्दा पनि उनलाई अब देउबा र ओलीले रोकिरहेछन्।
त्यति हुन राजीनामा दिन दिएछैन होइन, ओलीले राजीनामा दिन दिएको छैन, शेरबहादुरले राजीनामा दिन दिएको छैन, तर ऊ गृहमन्त्री तयार छ राजीनामा दिन, उसको मानसिक तयार छ। अब उसलाई चाहिँ यो तातो दुध निल्नुको उकेल्नु भएको छ। गृहमन्त्रीको आत्मबल क्षीण भइसकेको छ, ऊ पतन भइसकेको छ।
हो
अब चाहिँ मैले चाहिँ तपाईँले सोधेको प्रश्नमा फेरि चाहिँ तपाईँ विचारको प्रश्न लाउनुभयो, म फेरि माधव नेपालकै कुराबाटै सबैको पुष्टि गर्न चाहन्छु। माधव नेपाल एमालेको प्रधानमन्त्रीबाट भएको हो। यसमा बालुवाटारको जग्गा जम्मै नेपालको भूमि सुधार ऐन 2021 अनुसार
हो
हदबन्दीभन्दा माथिको जग्गा कुनै पनि अवस्थामा कुनै पनि मान्छेले कहिल्यै पनि बेच्न पाइँदैन।
हो
त्यसको आशय के थियो महेन्द्रको?
हो
त्यसको आशय चीनमा माओसेतुङको शासनमा जे आशय थियो लगभग त्यस्तै मिल्दो आशय नेपालमा के थियो भनेदेखि त्यसलाई भूमि सुधारमा दुईटा कारणले यो भूमि सुधार त्यो ऐनमा यो दफा किन राखियो भन्दाखेरि भूमि सुधारमा दुईटा कारण थियो। एउटा, नेपालमा भूमि सुधारमा जोत्नेको हक थिएन, जोत्नेको हक बनाइदिएर मैयानी हक दिएपछि नेपालमा 66 लाख मोहीले नेपालमा आफ्नो भूमि पाएका, 66 लाख गरिब उकासिएका थिए।
हो
तल्ला तहको मैयानी हक लाएर आफ्नो जग्गा बनाए। एक अर्को, जसको मैयानी हक लगाएर हदबन्दी बढी जग्गा थियो, 5000 बिघा 10,000 रोपनी जग्गा हदबन्दीभन्दा बढ्ता थियो। त्यो हदबन्दीभन्दा बढ्ता भएको जग्गालाई उसले चाहन्छ भने त्यो जग्गा मैयानी लाएर बाँकी रहेको हदबन्दीभन्दा बढीको जग्गा चाहन्छ भने उसले राख्न सक्छ, तर उसले कुनै औद्योगिक प्रयोजनको लागि राख्नुपर्छ।
हो
जस्तो गिरिबन्धु टी स्टेटले मैले चिया उत्पादन गरेर नेपालमा लाखौँ मान्छेलाई चियामा काम गर्ने रोजगार दिन्छु, चिया खेती गरेर चिया निर्यात गरेर नेपालको आर्थिक उन्नति बढाउँछु। त्यस कारणले उद्योगको रूपमा, चिया उद्योगको रूपमा चाहिँ गिरिबन्धु राख्न पाइन्छ अथवा गिरिबन्धु जस्ता हजारौँले त्यो हदबन्दीभन्दा बढी राख्न पाइन्छ। अब माधव नेपालको कुरामा चाहिँ अहिले आएकोमा भारतको एउटा चाहिँ पतञ्जलि योगपीठले नेपालमा भारतमा चाहिँ लाखौँ मान्छेलाई रोजगार दिएछ, त्यसले त्यस्तै नेपाली लाखौँ मान्छेलाई रोजगार दिन्छु र नेपालमा एउटा उद्योग चलाउँछु, आयुर्वेदिक जडीबुटी खेती गर्छु, आयुर्वेदिक अस्पताल चलाउँछु, आयुर्वेदिक औषधि उत्पादन गर्छु र त्यो गराउँछु भनेपछि त्यसमा हदबन्दीभन्दाबाट थोरै जग्गाले त उसको उद्योगलाई पुगेन होइन।
विश्वविद्यालय नै राख्छु भन्नु हो।
त्यसो हुनाले उसले चाहिँ नेपालमा अहिले लिएको 530, 550, 500, 700, 750 उसले चाहेको 700, 750 रोपनी, 815 रोपनी उसले
हो, 815 रोपनी भन्ने कुरा नै आइरहेको काभ्रेको बनेपामा भन्ने कुरा छ।
बनेपाको जग्गा किन्न काज्यो, जम्मै किन्न पाइसकेका छैन, किन्नै बाँकी थियो, त्यही बिचमा लफडा आइसक्यो। अब मैले बुझेअनुसार त्यसमा पनि के भएको थियो भने नेपालको प्रतिनिधिले गल्ती के गर्यो भने त्यो चाहिँ 850 रोपनी किन्नुपर्ने ठाउँमा त्यो रोपनी किन्नभन्दा बिचैमा बिचको जग्गा कसै कसैले दिनपछि इन्कार गरे अथवा बढी मोल गरे अथवा बेच्दिनँ भनेर चाहिँ बसे, जुन कारणले त्यो पतञ्जलीले आफूले चाहेको हस्पिटल बनाउन सकेन। नसक्ने अवस्था भएपछि के गर्ने त भन्दा नेपालको प्रतिनिधिले हदबन्दीको कुरा थाहै पाएन, त्यसलाई बेचेर अर्को ठाउँमा किन्ने भनेर बेच्नेतिर लाए।
ए
अनि त्यो रियल इस्टेटको काम गर्ने मान्छे एउटाले किन्यो अलिकति जग्गा, अनि त्यो किनेपछि चाहिँ अब हदबन्दीको कुराको कुरै अर्थ नबुझेको हदबन्दीको कुराको प्रश्न उठ्यो।
हो।
अब यहाँनिर स्पष्ट तपाईँलाई के पार्न चाहन्छु भने नेपालको भूमि सुधार माधव नेपालले, मलाई थाहै छैन, भनौँ मानव एकछिन माधव नेपालले जाल फाँसमा पस्यो, उनले एक रुपियाँ पनि नखाएको हुनसक्छ, तर प्रधानमन्त्री हुन अयोग्य त भए साबित भयो नि। किनभने एउटा भूमि सुधार ऐन 2021 को ऐनको दफामा हदबन्दीमा के छ भन्ने कुरा त्यत्रो सल्लाहकार राखेका हुन्छ, हरेक क्षेत्रका सल्लाहकार, प्रधानमन्त्रीका सल्लाहकार हुन्छ, कानुनी अभियन्ता सल्लाह लिन सक्छ। हदबन्दीको जग्गा बेच्न पाइँदैन भन्नेलाई बेच्ने स्वीकृति दिने त माधव नेपालले हो नि।
तर उहाँ के भन्नुभएको छ भने सचिव मुख्य सचिवहरूले चाहिँ मन्त्री प्रधानमन्त्रीले दबाब दिएर मैले यसो गरेँ भन्न पाउनुहुन्न, गैर कानुनी काम त सचिवहरूले रोक्न सक्नुहुन्छ नि, यो त मिल्दैन गलत हुन्छ भन्ने काम त उहाँले रोक्न सक्नुहुन्थ्यो नि, उहाँले त्यसो भन्नु।
त्यो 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 फटा कुरा गर्नु पर्ने। तपाईँलाई चाहिँ त्यसले उहाँले एउटा मान्छेलाई मार भनेर आएछन्, त्यो मान्छे उहाँले मार भन्यो अनि मैले मार भन्ने। प्रधानमन्त्री हुने मान्छेले गैर कानुनी काम गर्न लाग्छ भन्ने कुरा उसको कानुनी सल्लाहकार चाहिँ सोध्नुपर्छ पर्दैन, उसको आफ्नै बुद्धि हुनुपर्छ कि पर्दैन।
हो,
हदबन्दीको जग्गा बेच्न पाइन्न भन्ने पनि थाहा नपाउने प्रधानमन्त्री हुन्छ भने प्रधानमन्त्री हुन अयोग्य भयो। जसरी शेरबहादुर अयोग्य भएको भएर चुनाव गर्न नसकेर अयोग्य भएर निष्कासन गर्यो, माधव नेपाल कहिल्यै पनि प्रधानमन्त्री र राजनीतिमा भाग लिन नपाउने भएर अयोग्य भएर हटाउनुपर्छ।
केपी ओलीले फसाउन चाहेका थिए, त्यही भएर यो प्रकरण ल्याए भन्नुहुन्छ उहाँले।
त्यो यो पागल कुरा हो।
एक रुपियाँ मैले खाएको छैन भन्नुभएको छ, यसरी यो विषय यसरी अगाडि बढ्छ भन्ने लागेकै थिएन भन्नुहुन्छ उहाँले।
यही कुरा चाहिँ त्यो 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 बाबुराम भट्टराईले नि यही कुरा गरिरहेछ, केपी ओलीले नि त्यही कुरा गरिरहेछ। केपी ओलीले मैले ऐनै संशोधन गरेर लिएर आज 21 को ऐन संशोधन गरेर हदबन्दीको जग्गा व्यक्तिको निजी हुने भनेर बनाउन लाग्छु भनेर त्यो अहिले बनाउन सक्ने सम्भवको कुरा हो, बनाउन सकिँदै सकिँदैन। त्यो ऐनको मकसद हेर्नु पर्यो नि।
मान्छे बदमासी नै देखिन्छ यो पतञ्जलीको जग्गा हिँड्ने प्रकरणमा होइन, माधव नेपालको।
पतञ्जलि कानुनको कुरा जसुकै भए नि माधव नेपालले चाहिँ प्रधानमन्त्रीले भन्यो भने प्रधानमन्त्रीलाई माथिका कार्यकर्ताले भने, मुख्य सचिवले भन्यो, सचिवले भन्यो भनेर प्रधानमन्त्रीले त्यो मान्नु हुन मान्छ भने त्यो प्रधान हुने ल्याकत राख्दैन, त्यो प्रधान हुन अयोग्य छ।
अब प्रधानमन्त्री जस्तो मान्छेले कानुन जानेन भनेर छुट पाइँदैन, साधारण मान्छेले त पाइँदैन भने उहाँले झन्
केपी ओलीले पाइँदैन, पाइँदैन। तपाईँले पाउनुहुन्न, लेमान एउटा भारी बोक्ने मान्छेले कानुनमा व्यवस्था मलाई थाहा छैन भनेर भन्यो भने छुट पाउँदैन।
ignorance of law is non excusable भने जस्तै।
हो, एक्ज्याक्टली। त्यो चाहिँ अरूलाई लागु हुने, त्यसलाई त 5 गुणा बढी दण्ड हुनुपर्छ।
तर यहाँनिर डाक्टर साहब एउटा कुरा, जस्तो मन्त्री परिषदको निर्णय क्याबिनेट निर्णयलाई चाहिँ नीतिगत निर्णय भन्ने हिसाबले अख्तियारले चाहिँ त्यसमा आफ्नो क्षेत्राधिकारमा त्यो भन्नाले त्यो नीतिगत निर्णयमा चाहिँ अख्तियार प्रवेश गर्न नपाउने भनेर नेपालको संवैधानिक व्यवस्थाले गर्दाखेरि अख्तियारले यो विषयमा हिजो त्यो ललिता निवासमा बाबुराम भट्टराई र माधव नेपाललाई छोएन, अहिले चाहिँ यो विषय आयो भनेर पनि मान्छेले चर्चा गर्छ।
होइन,
यो नीतिगत निर्णयबारे के भन्नुहुन्छ यहाँ चाहिँ?
यसलाई मेरो निर्णयबारे यो संवैधानिक त्रुटि हो, यो संविधान विदेशीले बनाएको चिटको सङ्कलन हो।
जे पनि गर्न छुट त होइन होला होइन, नीतिगत निर्णयको नाममा जे पनि गर्न छुट त होइन होला नि।
जे पनि गर्न छुट, जे पनि गर्न छुट त यिनी छुट त त्यो संविधानमा लेखेर एउटा संविधानको धारा अर्को संविधानले काट्छ कि त्यो ऐनको धारा नीतिगत निर्णय गर्नलाई लिन पाइँदैन भनेर त्यो राजाको हुकुम प्रमागी हुने बेलामा जुन राजाले हुकुम प्रमागी म गर्दिनँ, पार्लियामेन्टबाटै पास गर ऐन भन्ने बेलामा चाहिँ कुरामा नीतिगत निर्णय राजाको सार्वभौम अधिकार राजामा भएको बेलामा त राजाले त त्यो काम गरेको छैन। यिनीहरूले नीतिगत निर्णय गर्न पाउँदैन भनेर जे पायो गर्न पाइन्छ। यिनीहरू चाहिँलाई त अरूभन्दा अहिले कानुन नभए कानुन बनाएर भए पनि अरूलाई भन्दा 25 गुणा बढ्ता दण्ड जरिवाना जेल।
भनेपछि गिरिबन्धुमा ओली पनि तानिन्छ, तर अख्तियारले आँट गर्ला
अहिले त्यो ओली त उम्कने ठाउँै छैन, गिरिबन्धुमा तानिन्छ, त्यो कम्बोडियाको केसमा पनि तानिन्छन्।
त, आँट गर्ला त ओलीले, आँट गर्ला त अख्तियारले ओलीमाथि नै मुद्दा चलाउने बालवाला प्रधानमन्त्रीमाथि।
गृह किन अहिले भाटभटेनीमा पनि तानिन्छ, भाटभटेनीमा पनि गिरिबन्धु जस्तै हो, भाटभटेनीमा पनि तानिन्छ।
हो हो,
कुन चाहिँ सङ्गतमा छन्
1 अर्बको जग्गा लिन होइन पार्टीले
होइन? यसमा गरेर लिएर जाने हो भने त त्यहाँ मान्छे मुद्दा नचलाएर नेपालको कानुन संविधान ऐन विपरीत चाहिँ त्यो क्रिस्चियनहरूको अल्कोहल खाने कार्यक्रममा पनि तानिन्छ,
होली वाइन होइन।
होली वाइन खाने कार्यक्रममा पनि तानिन्छ।
अब अन्त्यमा जाँदा जाँदै राष्ट्रिय
स्वीकृति नगरिकन उसले क्याबिनेट स्वीकृति नगरिकन उही प्रधानमन्त्री बेलामा स्वीकृति नगरिकन उसले चाहिँ त्यो 1 लाखको 1 करोडको पुरस्कार बुझाएको छ।
अब अन्त्यमा जाँदै यो राष्ट्रपा राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने विषय जुन ढङ्गले कचिङ्गल भयो, कतिले प्रतिशोध साध्यो भने अहिले त उनी जेल चलान भएका छन्। यो राष्ट्रपाको राजनीति भविष्य कस्तो देख्नु भएको छ रवि लामिछाने?
राजनीति राजसभाको
किनभने सत्ताले चाहिँ अलिकति विपक्षीहरूलाई चाहिँ छाने छाने मुद्दा चलायो, फसायो भन्ने कुराहरू गरिरहेको छ। हिजो नैतिकता प्रश्न उठाउनु भयो रमेश लेखकले, आज नैतिकता प्रश्न उठाए रवि लामिछानेमाथि सहकारीको विषय उठ्दा नैतिकता प्रश्न उठाए राजीनामा दिनुपर्छ। हिजो गृहमन्त्री रवि लामिछाने उठाए त्यो भन्नुभएको थियो, तर आज नैतिकताको खडेरी उहाँमाथि नै लागेको जस्तो देखिएको छ। यो समग्रमा राज्यले अलिकति बढी नै गरे हो रवि लामिछाने कि यो सहकारीमा उनको केही न केही दोष भएर नै त्यहाँसम्म पुग्यो, त्यो नियत भोग्नु पऱ्यो। के लाग्छ यहाँलाई अन्त्यमा यो मात्र?
अनि यस्ता यस्ता मुद्दा रवि लामिछाने भन्दा अझ गल्ती नै केही पनि नगरेका मान्छेले थुनेर पैसा लिएर पैसा झारेर छोडेका कुराहरू कैयौँ छन्। त्यो अहिले उजागर गर्यो भने दिनभरि रातभरि बोलेर नसकिने कुराहरू छन्। रवि लामिछानेको एउटा कुरा चाहिँ मैले के मात्रै देखेको छु भने रवि लामिछानेको पछाडि नेपाली जनता पक्षधर छन्। अनि यही अहिले यी तिनवटा पार्टीले गरेका गलत कामको विरोधमा अब नयाँ शक्तिशाली पार्टी आयो, त्यसलाई उठाएर ल्याएर यिनीहरूलाई निस्तेज पार्नुपर्छ भन्ने जनमत त्यहाँनिर सकारात्मक जनमत बनेर रवि लामिछानेलाई चुनावमा सत्तामा जाने वातावरण जनताले बनाए। मैले यो कुरालाई जनतालाई धन्यवाद दिन्छु। त्यो कुरा अब राष्ट्रवादी शक्तिमा लिएर आउनु पर्यो। यहाँनिर रवि लामिछानेको म सुरुदेखि आजसम्म तपाईँले प्रश्न उठाउनुभयो, म सल्लाह पनि दिन चाहन्छु। सुरुदेखि रवि लामिछानेको एउटा गलत सूत्र रवि लामिछानेले बोकेर हिँडे। गलत सूत्र के भने यो अहिलेको व्यवस्थाभित्रै अवस्था परिवर्तन गर्छु भनेर रवि लामिछाने हिँडे। मैले रवि लामिछानेलाई के सुझाव बार बार दिएको हो भन्दाखेरि व्यवस्था गलत बनाउने, यो अहिलेको अवस्थालाई व्यवस्थाले नै अवस्था गलत बनाएको हो। यो व्यवस्थाले अवस्था गलत बनाएको, व्यवस्था नबदलिकन अवस्था सुधार्न सकिन्न। त्यो कुरा रवि लामिछानेले बुझ्नुपर्छ। यो गलत काम भयो, त्यो भनेसम्म यो संविधान यो व्यवस्था रहेसम्म अवस्था सुधार्नै सकिन्न। जस्तै उदाहरणको लागि मैले उदाहरण तपाईँले भर्खरै सोध्नुभएको, अब अख्तियार दुरुपयोगको प्रमुख चाहिँ प्रधानमन्त्री र सत्तामा बस्ने जसलाई मन लाग्यो खल्टीको मान्छे XYZलाई राख्न सक्छ। आइजिबी
होइन, प्रेम कुमार राई त अहिले केपी ओलीकै मान्छे भनेर त भनिन्छ। उहाँको विरुद्ध अहिले तपाईँसँग संवाद गरेकै दिन आज सुनाइ हुँदैछ।
हो, अब छ होइन, त्यो संविधान सभामै व्यवस्था त्यस्तो छ कि त्यो व्यवस्था संविधानको दफामा छ।
हो हो हो।
संविधान गलत भएपछि त्यो संविधान मानेर सुधार्न सकिन्न भनेर त्यति कुरा चाहिँ रविले बुझेनन्। अब अहिले आएर जुन जनआन्दोलनको यो कठोरमा चाहिँ आन्दोलन समिति गठन भयो, यो आन्दोलन तिम्रो पार्टीको नीति भोलि त पार्टीको नीति यथावतै राख्न सक्छौ नि, पार्टीको नीति बदल्न पर्दैन, यो आन्दोलनमा साथ देऊ, तिम्रो सबै मान्छेलाई यो आन्दोलनमा साथ दिएर यो व्यवस्था बदलौँ। तिमीले भने अनुसारकै यो आन्दोलन बदल्न परेको नि, नेपाली जनताको अवस्थालाई बदल्नलाई यो व्यवस्था बदल्नु परेको।
त्यसमा यो व्यवस्था बदल्नलाई यो जनआन्दोलनमा साथ देऊ भन्ने बेलामा यिनीहरूले चाहिँ लिखित पत्र पनि पठाएछ, लिखित काम गर्नलाई यो साथ देऊ। हामीले अनुरोध गरेका छौँ, सबै किसिमको कुरा छ। त्यो चाहिँ जेलमै बस्न चाहेछ। यही व्यवस्था अन्तर्गत यही सामन्तवादी संस्कारका दुई चारजना मान्छेले जे भने उनीहरूकै दमनकारी कानुन विपरीत छ उनलाई जेलमा हालेको। उनलाई जेल हालेको कानुन अनुसार भन्ने हो भने नेपालमा नेपाली काङ्ग्रेस र एमालेका माओवादी एमालेका मान्छेहरू हजारजना नेता, जम्मै सांसद, जम्मै मन्त्री, जम्मै गाउँसभा जिल्ला सभाका सबै जेल पर्छ। तिनीहरूलाई त जोगाएर राखेका छन् यिनीहरूले। त्योभन्दा कमजोर मुद्दा रवि लामिछानेको त कमजोर मुद्दा के हो भने त्यो त सहकारीको पैसाले रवि लामिछानेले ल्याएको त होइन, आएको ऊ सिइओ हो नि, म्यानेजिङ डाइरेक्टर हो नि।
डाइरेक्ट त ल्याएको होइन, आएको पैसा त परिचालन मात्रै भयो, एमडी भएर काम गर्नु,
म्यानेजिङ डाइरेक्टरले मालिकले कहाँबाट पैसा ल्याउँछ भन्ने कुरा चाहिँ मालिकलाई थाहा हुन्छ नि, उसलाई होइन।
सिधा जोडिएको मान्छे चाहिँ होइन रवि लामिछाने। तर उनलाई अहिले कारागारको, तर काङ्ग्रेस सांसद हेर्नुहोस् है फेरि माया राईको
अब त्यो बाटा लौरो हालेर झगडा गरेको हो नि त केपी ओलीले, होइन? बाटा लौरो हालेर झगडा गरेको हो शेरबहादुरले, केपी ओलीले, यी सबै किसिमको। अब अलाम आख्तामलाई बचाउने अनि
हो, जिउँदै इट्टा भट्टामा मान्छे पोल्ने भनेर आएको विषय थियो।
अब नेपालगञ्जमा जिउँदै सडकमा मान्छे काट्ने मान्छेलाई प्रधान राष्ट्रपतिलाई, राष्ट्रपतिको दुरुपयोग होइन, हामी दुरुपयोग होइन राष्ट्रपति।
आम माफी दिने
अनि राजा त्यसकारण पनि चाहियो नि, राजाले यस्तो काम
होइन रवि लामिछाने त कारागार सार्ने कुराहरू आइरहेको थियो। यो के राजनीतिक खिचडी पाक्न सम्पर्क सूत्र अलिक नजिक हुन्छ भनेर काठमाडौँमा सार्ने कुरा आएको कि अथवा के होला यो केही
त्यो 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 त फेरि त्यो भित्रको आन्तरिक जन्जाल मात्रै हो, त्यसले केही अर्थ छैन। यहाँ राख्यो भने पार्टीले सल्लाह गर्न के गरौँ भन्ने निर्णय
होइन? भौगोलिक हिसाबले अलिक टाढा भयो नि त रूपन्देही त।
टाढा भयो भन्ने कुरा त्यसको कुनै अर्थ राख्दैन, त्यसको कुनै अर्थ राख्दैन, त्यसको कुनै महत्त्व छैन। त्यो नीति सानो स्वार्थ हो कि त्यो चक्लेट मुखमा हालेर चाहिँ मेरो चाहिँ 3 दिनको भोक मऱ्यो भने जस्तो नीति स्वार्थ हो एउटा चक्लेट।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण संवाद र समयको लागि धन्यवाद।
हवस्, धन्यवाद।